आजको वचनको शीर्षकतिर हामी जाउँ। वचनको शीर्षक रहेको छ Inspiration of Life, Experience and Testimony. फेरि म दोहोऱ्याउन चाहन्छु, Inspiration of Life, Experience and Testimony भनेको चाहिँ जीवनको प्रेरणा, अनुभव र गवाही, यो तिनवटा कुरालाई आज हामी हेर्नेछौँ। जीवनको प्रेरणा अनि अनुभव अनि गवाहीलाई, यो तिनवटा कुरा हाम्रो जीवनमा जहिले पनि सम्बन्धित छ जस्तो लाग्छ मलाई। रिलेटिभ छ होला, एकदमै रिलेटिभ छ। जीवन चाहिँ कहीँ न कहीँबाट उत्पन्न भएको छ, प्रेरित भएको छ अथवा उत्प्रेरित भएको छ, होइन? कसै न कसैबाट बगिआएको छ यो पुस्ता हो। अहिले हामी बढीमा 3 पुस्ताको मानिसहरू छौँ, हजुरबुवा खाल अनि हाम्रो 4 पुस्ता होला बढीमा, होइन? नत्र 3 पुस्ता चाहिँ हुन्छ, बुवा आमा छोराछोरी नाता नातिना, होइन? 3 पुस्ता चाहिँ हामी सर्कलमा हुन्छौँ। अनि कहिलेकाहीँ कुनै घरानामा चाहिँ 4 पुस्ताहरू हुनुहुन्छ, होइन भने हामी 3 पुस्ता प्राय रहन्छौँ। अनि यो 3 पुस्ता पनि क्रमबद्ध रूपमा चाहिँ हाम्रो पुर्खाहरूबाट हामी के त पुस्तान्तरण हुँदै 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 आइरहेको हुन्छौँ, होइन? त्यस कारणले गर्दाखेरि आज हामी यहाँ छौँ, त्यसको मतलब कहीँ न कहीँ कसै न कसैको इन्सपिरेसन हामीमा छ, होइन? कसै न कसैको चाहिँ प्रेरणाद्वारा हामी छौँ, कसै न कसैको गाइडेन्सद्वारा हामी छौँ, कसै न कसैको चाहिँ सहायताद्वारा हामी यहाँ छौँ, होइन? परमेश्वर त छँदै हुनुहुन्छ। अनि हामी कसै न कसैद्वारा या आफैद्वारा भए तापनि जीवनको उत्प्रेरणा चाहिँ कहाँ गएर ठोकिन्छ भन्दाखेरि परमेश्वरमा, है? किनभने सबै कुराको सुरुवात उहाँ हुनुहुन्छ भने सबै कुरा उहाँद्वारा हुँदै आउँछ, उहाँमा चल्छ र अन्तिममा गएर उहाँमा नै फेरि गएर टुङ्गिन्छ भनेको छ, है? उहाँमा नै गएर टुङ्गिन्छ भनेको छ। वचनखण्ड त यो होइन, तर पनि म भन्न चाहन्छु, यर्मिया 9:23 के भन्छ भने, या यर्मिया 9:4-8 हो, कोही तर्केर गएको छ भने के त्यो फर्केर आउँदैन र? कोही लडेको छ भने के त्यो फेरि उठ्दैन र? भन्नुको मतलब चाहिँ के रहेछ त? मान्छे संसारमा जतासुकै लडिरहोस् न, जेसुकै भएर मरोस् न, किनभने आत्मा दिने त परमप्रभु हुनुहुन्छ भन्ने वचनले भन्छ नि त। अन्तिम उसको आत्मा त प्रभुको अगाडि खडा हुनैपर्छ, होइन? कोही लडेको छ उठ्नुपर्छ नि, त्यो मान्छेले कसै न कसैले उठाउँछै उठाउँछ, होइन? यदि ऊ चाहिँ शरीरमा मरि नै सक्यो भने पनि कसै न कसैले उठाएर लगेर उसलाई दफन गर्छ, उसको आत्मा त उठि नै सकेको हुन्छ। यसको मतलब कहीँ न कहीँबाट हामी धकेलिँदै आएका छौँ र अन्तिममा ठोकिन कहाँ पुग्छौँ र? यहाँबाट एउटा मान्छेलाई हामीले जोर लगाएर धकेल्यो भने कहाँ पुगेर मान्छे ठोकिन्छ? पल्लो कुनामा, होइन? त्यहाँभन्दा उता त छैन, त्यहीँ ठोकिन्छ। त्यसको मतलब यताबाट उँभो ठोकेर माथिल्लो कुनामा। त्यसको मतलब जहाँबाट परमेश्वरबाट हामी सुरु छौँ अनि परमेश्वरमा हाम्रो अन्त्य हुन्छ। त्यो अन्त्य चाहिँ कस्तो हुन्छ, होइन? हवाई जहाज माथि आकाशमा 25,000 फिटभन्दा माथि उड्नु साधारण कुरा हो, किनभने उड्ने हो, त्यहाँ मान्छे हुन्छ। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भने त्यो हवाई जहाज कतिको सेफ ल्यान्डिङ हुन्छ, कतिको चाहिँ सुरक्षित अवतरण हुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो नि त। उड्नु त उड्यो, माथि नै ठोकेर होइन जीवन नाश भयो भने के भयो? त्यो सेफ ल्यान्डिङ महत्त्वपूर्ण छ। त्यही कारणले गर्दाखेरि अन्तिम अन्तिममा जाँदै गर्दाखेरि हाम्रो जीवन कतिको सुरक्षित हुन्छ, कतिको सेफ ल्यान्डिङ हुन्छ प्रभुमा। ल, हामी गत हप्ताको टपिकलाई पनि हामी के जोड्दै जाँदैछौँ। हाम्रो लालमान सुब्बा हुनुहुन्न कि आज काका, कि मैले देखिनँ, होइन? उहाँले बोल्नुभएको कुरालाई पनि हामी केही प्लस पोइन्ट गरेर जानेछौँ, किनभने 2 या 3 साक्षीद्वारा बोलेको वचन चाहिँ जहिले पनि ग्रेटफुल हुन्छ, ल प्लस पोइन्ट हुन्छ नि त, त्यो चाहिँ सिरियली हुँदै जान्छ। त्यही कारणले गर्दाखेरि अब जीवनको प्रेरणा, अनुभव र गवाईको विषयमा हामी हेर्दैछौँ। अब यहाँनिर हेऱ्यौँ भने जब उत्साह पाइन्छ तब प्रेरणा मिल्छ, हो। कोही मान्छे निराश छ, दुःखमा छ, रोइरहेको छ, शोकमा होला या अप्ठ्यारोमा होला या अभावमा होला, कोही मान्छे गएर उसलाई सान्त्वना दिन्छ, अलिकति सहायता गर्छ, अलिकति उत्साह दिन्छ, अलिकति हौसला दिन्छ भने त्यो मान्छेमा केही हिम्मत आउँछ, हो कि होइन? उसमा केही आँट आउँछ। त्यसको मतलब इन्सपिरेसन के हो त? जहिले पनि टुङ्गिएको सकिसकेको कुरालाई उठाउनु सहायता गर्छ अथवा केही नभएको कुरालाई बनाउनु पनि थाल्छ। इन्सपिरेसन भनेको चाहिँ त्यो हो क्या, उत्प्रेरणा, होइन? अनि अब के हुन्छ त? एक्सपिरियन्स छ। कोही लडेको मान्छेले अथवा कोही असहाय मान्छेलाई हामीले सहायता गऱ्यौँ, अब उसले के अनुभव गर्छ त? अरे जीवन त यति मात्रै होइन रहेछ, म त रोइरहेको थिएँ, होइन, म रोइरहेको थिएँ, म पीडामा थिएँ, म त आँसुमा थिएँ, म त जीवनदेखि हार खाइसकेको थिएँ। अब जब उसले कसैबाट उत्साह पायो, उसले के भन्छ, अरे जीवन यति मात्रै होइन रहेछ। अब मैले के अनुभव गरेँ भने जीवन चाहिँ यति मात्रै होइन रहेछ, अगाडि रहेछ, अझै धेरै रहेछ, उसलाई लाग्छ। ल, अनि उसले के भन्छ, टेस्टिमनी, गवाई, उसले भन्न थाल्छ, म चाहिँ एक दिन हारिसकेको थिएँ, म चाहिँ एक दिन लडिसकेको थिएँ, म गिरिसकेको थिएँ, म पतन भइसकेको थिएँ, तर फलानाको कारण, यस ढिस्काको कारण म आज यहाँ छु। हो कि होइन? हामीले धेरै गवाईहरू सुन्छौँ, हो कि होइन? म बोल्नै नजान्ने मान्छे थिएँ, तर म चाहिँ के त, के भन्छ, अरू यहाँनिर एउटा संस्था छ लेटाङमा पनि, जेसिआई भन्छ होइन, ठ्याक्कै त्यसको पुरा लामो नाम चाहिँ होइन, जेसिआई भन्दो रहेछ, जेसिस भन्छ। कतिजनाको म भिडियो हेरेको छु, म चाहिँ जेसिसको कारण आज यतिको बोल्ने भएको छु, म पहिला बोल्नै आउँदैन थियो भन्छ। त्यसो मतलब के भन्नु, उसले एउटा गवाई दिँदैछ क्या, जेसिसबाट पनि, एउटा संस्थाबाट पनि के भन्छ, युवाहरूलाई लिडरसिप दिँदो रहेछ भन्ने कुरा एउटा उसले अनुभव अथवा उसको चाहिँ नि गवाई बाँड्दैछ। अनि क्रिस्टमा हाम्रो गवाई कस्तो हुने भन्ने कुरा अब फरक कुरा हो होइन। अझ म अनि जोडिहाल्न चाहन्छु यो तिनवटा कुरा भन्दै गर्दाखेरि होइन है। जब चाहिँ उत्साह पाइन्छ तब प्रेरणा मिल्छ होइन, जब हामीले इन्करेज पाइन्छ तब इन्सेन्टिभ, एउटा उत्प्रेरणा जागृत उत्पन्न हुन्छ क्या होइन। मैले नसकेको कुरामा कसैले यसो मलाई उठाइदिन्छ, मलाई केही सहायता पुऱ्याइदिन्छ भने मलाई त फेरि नयाँ जोस आउँछ नि त, हो कि होइन? मेरो काम पनि पुरा हुन्छ, मलाई अझै जोस पनि बढ्छ है। अनि जब उत्साह र उत्प्रेरणा हामी पाइन्छ तब के हुन्छ त, एउटा हाम्रो अनुभव बढ्न थाल्छ, अर्को अनुभवतिर जान्छौँ र एउटा हाम्रो गवाई पनि बन्छ। तर फरक कुरा यति हो कि कतिले गवाई भनिन्छ, कतिले भनिँदैन, कतिले लेखिन्छ, कतिले लेखिँदैन, कतिले अरूलाई सुनिन्छ, कतिले सुनाइँदैन होइन। म चाहिँ धेरै कुरा जस्तो बोल्ने मान्छेमा पर्दैन, धेरै कुरा जस्तो लेख्नेमा अनि धेरै जस्तो बोल्नेमा परिदिन्छु म चाहिँ, ल होइन, आफ्नो आफ्नो छ। त्यही कारणले गर्दाखेरि म भन्छु कहिलेकाहीँ म के लाग्छ मनमा कल्पना गर्छु भने मण्डली परिवारहरूले पनि सेयर गर्नुहोस्, अन्त हाम्रो भेटै हुँदैन, कम हुन्छ, म धेरै डुल्दिनँ। त्यही कारणले गर्दाखेरि तपाईँको कुराहरू कति तपाईँले भन्नु सक्नु भएको छैन होला होइन, एउटा गवाईको रूपमा त्यस्तो छ भने भेट्नुहोस्, मेसेन्जरमा कल गर्नुहोस् अथवा मेसेज छोडिराख्नुहोस्, मेरो जीवनमा चाहिँ प्रभुले यो काम गर्नुभयो, यस्तो भयो होइन, इभन प्रार्थनाको विषय गर्नुहोस्। त्यो एउटा सेयरिङ हो, त्यहाँबाट एउटा अनुभव, त्यहाँबाट एउटा इन्सपिरेसन होइन, एउटा चाहिँ प्रेरणा, त्यहाँबाट एउटा गवाई बन्न सक्छ, जसले गर्दा अरूलाई उत्साह मिल्न सक्छ। किनभने त्यो घुमिरहेको छ होइन, सित्तैमा पायो सित्तैमा दियो भनेको के हो त प्रभु येशूले होइन? त्यो एउटा उद्धारको कुरा पनि हो, प्रेमको कुरा पनि हो, क्षमाको कुरा पनि हो, हौसलाको कुरा पनि, सबै कुरा छ नि त होइन। हामीले यहाँ धेरै कुरा पैसाले किने जस्तो गरिन्छ, तर कति चाहिँ होइन, हावा हामीले किन्नु पर्दैन, घाम हामीले किन्नु पर्दैन, जुनको शीतल हामीले किन्नु पर्दैन होइन। तपाईँ पानीको शुल्क हामी हो तिर्छौँ, खासमा पानी किनेर पिएको पनि होइन हामीले, त्यो एउटा उनीहरूले हामी कहाँ पुराको बापत एउटा त्यो सेवा शुल्क मात्रै त्यो खर्च लागेको छ नि त, त्यसको मात्र हामीले दिएको, खासमा चाहिँ फ्री छ अक्सिजनहरू हरेक कुराहरू होइन है, जुनहरू चाहिँ हामी किनेर चलाउनै सकिँदैन है। त्यही कारण परमप्रभुले महत्त्वपूर्ण कुरा चाहिँ सित्तैमा दिनुभएको छ, अनि हामी सित्तैमा दिन्छौँ। जस्तो प्रेम किनेर पाइँदैन होइन, अनुभवहरू किनेर पाइँदैन, सिक्नुपर्छ, अरूलाई सुनाउनुपर्छ, यी कुराहरू भए। अनि म एउटा 12 दिनको कुरा गर्न चाहन्छु। यो एउटा मेरो गवाई, मैले चाहिँ गवाईको कुरा जोडिहालेँ, गवाई अलिकति मैले भनेँ होइन। म मलेसियामा हुँदाखेरि कहाँसम्म पुगेँ भन्ने कुरा मैले अस्ति बताएँ तपाईँहरूलाई एउटा गवाईको रूपमा होइन। यहाँ उभिने मान्छे चाहिँ सधैँ गर्भैदेखि सिद्ध भएको मान्छे उठ्छ भन्ने छैन है। बाइबलको घटनालाई हेर्दा हेर्दाखेरि पनि घुरेलको मान्छेले परमेश्वरले सिंहासनमा पुऱ्याउनु भएको छ होइन। बाख्रा गोठाला भेडा गोठालालाई परमप्रभुले होइन मानिसहरूको गोठालो यानि कि सम्पूर्ण प्रजाहरूलाई राज्य गर्ने एउटा शासक राजा तुल्याउनु भएको छ। त्यही कारणले गर्दाखेरि परमप्रभुको हातमा छ। परमप्रभुले दानियलको पुस्तकले के भन्छ भने परमप्रभुले चुन्नुहुन्छ, परमप्रभुले अपदस्थ गर्नुहुन्छ होइन। उहाँले राजा नियुक्त पनि गर्न सक्नुहुन्छ, यदि त्यो राजा ठिकसँग चलेन भने उहाँले त्यसलाई नोकर पनि बनाउन सक्नुहुन्छ। त्यो उहाँको हातको कुरा, उहाँको टोटल्ली अधिकारको कुरा, मानिसको बसमा त्यो छैन है। मानिसको बसमै हुने भए त हाम्रै देशमा पनि राजा बसिरहेको थियो होला, भएन, उसको पनि दिन सक्यो होइन। विभिन्न चाहिँ कालहरू बित्यो, अहिले हामी लोकतन्त्रमा छौँ। लोकतन्त्रको चाहिँ एउटा उन्नत लोकतन्त्रतिर हामी जाने कोसिस गरिरहनु भएको छ हाम्रो नेताहरू होइन। हामी बिचरा त अब प्रभुको भक्ति गर्दैछौँ, प्रार्थना गर्दैछौँ उहाँहरूको लागि होइन। ल, अब म चाहिँ मलेसियामा हुँदाखेरि के हुन्थ्यो भने एकजना मान्छेले एउटा गाली मात्रै गर्यो भने मलाई साह्रै रिस उठ्ने।
है, साह्रै रिस उठ्ने, सहनै नसक्ने। अझै पनि म कति वचनहरू सहन सक्दिनँ, त्यति बेला म धेरै समाजमा त्यति घुलमिल हुँदिनँ। म बोलेपछि व्यवहारमा उतार्नु गर्नुपर्छ अथवा चाहिँ नि सहज हुने गरी गर्नुपर्छ, कसैलाई ठेस पुग्नु हुन्न भन्ने तरिकाको एउटा मनोभाव भएको कारणले गर्दाखेरि पनि। अनि जहिले झगडा हुने, मेन समस्या झगडा हो मेरो। झगडा जहिले पनि मान्छे कुट्नुपर्ने, झगडा गर्नुपर्ने, जहिले पनि लगभग झगडा गरेन भने खाना खाएकै रुच्दैन जस्तो लाग्थ्यो है। तर यस्तो दिन आयो क्या, जुन दिन चाहिँ अब मेरो भिजा सकिएको थियो अथवा मेडिकल अनफिट भएर चाहिँ भिजा लागेको थिएन। अनि त्यति बेला म रेस्टुरेन्टमा काम गर्थेँ। अनि इमिग्रेसन आयो। इमिग्रेसन भनेको अब यहाँ अध्यागमन विभागको भन्छ होइन, पुलिस फोर्सहरूभन्दा पनि माथि हुन्छ त्यहाँ चाहिँ, पुलिसहरूलाई बरु त्यहाँनिर टेर पुच्छर लाउँदैन, तर इमिग्रेसन भनिसकेपछि उनीहरूले भित्र लुकेको छ भने उनीहरूले गेट तोड्छ, ढोका तोड्छ, त्यो पनि छैन भने उनीहरूले वाल यो भित्तै फोडेर पनि पस्छ क्या उनीहरूले रेड हानिसकेपछि, अनि छापा हानिसकेपछि त्यस्तो गर्छ। अनि म पनि पढेँ, राति 12 बजिसकेको थियो। अनि राति 12 बजे तर सुतेको थिएन, ड्युटी चाहिँ लामो हुन्थ्यो लगभग 17-18 घन्टा। त्यो कारणले गर्दाखेरि म सुतेको थिइनँ। तल ढङ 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 अनि गेट चाहिँ ढकढकाउनु थाल्यो। अनि माथि सिसी क्यामेरा जडान गरेर हेरेको एक हुल मान्छे छ। अनि मैले आन्टीलाई भने ल गेटमा त तल मान्छेहरू आउँदैछ त। अनि मैले यसो ढोका खोलेर हेरेँ, ढोका खोल ढोका खोल भन्दै थियो। अनि आन्टीले भनेको नखोले नखोल भन्छ। आन्टीले किन नखोल भन्नुभयो? चोर पसेको थियो अगाडि। अब उहाँलाई लाग्यो चोरै हो। आन्टीले चाहिँ उहाँको खुट्टा फ्र्याक्चर भएको थियो, अनि त्यहाँको सबै जिम्मेवारी मलाई दिएको थियो। अनि आन्टीले चाहिँ पैसाको पोका चाहिँ प्लास्टिकमा पोका पार्नु भएछ, चोर आयो लागेर क्या, कहाँ लुकाउनु कहाँ लुकाउनु, अब यता पनि खोल्छ उता पनि, लास्टमा पोका बनाएर त्यो हामीले त्यो डब्बाहरू, जुसको डब्बाहरू, फोहोर फाल्ने डब्बाहरू एक ठाउँमा थियो, पोका बनाएर त्यहाँ फाल्नु भएछ पैसा चाहिँ, उहाँ पैसाको पोका चाहिँ। त्यति गर्दा गर्दा उनीहरू तलबाट फोडेर आइहाल्यो। फोडेर आइहालेपछि त ढोका किन खोलिन्छ भनेर डाङ डाङ डुङ डुङ मलाई पनि हान्नु थाल्यो। मै थिएँ अगाडि फ्रन्ट लाइनमा होइन। अनि त्यहाँदेखि रियलाइज हुन थाल्यो, अरे अब अहिलेसम्म मान्छे हानेको है, अब आफू कुटाइ खाने दिन आयो भयो। अनि सम्झेँ, अब अलिकति भए पनि चेतना चाहिँ प्रभुले दिनुभएको रहेछ। हात हालौँ भने अब यिनीहरू कानुनी मान्छेहरू, एक त अरूको देशको मान्छे, अब सरकारी मान्छेहरू, यो कुर्सीले नै हानेर कुर्सी पनि गरम गरम खालको थियो क्या, फलाम फलामको हान्नु त भनेर बटाटा घुमाउँ कि के आउँ भने जस्तो पनि मनमा चाहिँ आयो क्या। फेरि कन्ट्रोल आफूलाई संयमित गरेँ, अलिकति कुटाइ खाइयो। अनि त्यहाँदेखि हात कडी लगाइहाल्यो दुई दुईजनालाई। अनि रातभरि लग्यो, पासपोर्ट थिएन हामीसँग, अनि रातभरि लग्यो, चिसोमा हावा खुवाउँदै लग्यो रातभरि। अनि लग्यो, नाङ्गो झारै बनायो नि लगेर है, एउटा कट्टुको इन्जार समेत राख्नु दिँदैन रहेछ, कट्टु खुस्केर हैरान है तानी हिँड्दा। अनि चप्पल पनि राख्नु दिँदैन, सबै राखिहाल्दो रहेछ कि एक सरो आङको लुगा बाहेक केही नै राख्नु दिँदैन, चप्पल पनि हुलाउँदैन, खाली खुट्टा, तपाईँको चाहिँ नि यत्रो ब्रस, अनि ओर्ने एउटा कम्बल जस्तो थियो, गनाएर गनाएर त्यो दुनियाँले ओरेको रहेछ, त्यो दुनियाँले ओरेको हुँदो रहेछ। अनि कैदी नम्बर दिइहालेछ, लग्यो रातभरि। अनि 12 दिन थुन्यो हामीलाई, 7 दिनसम्म चाहिँ आफन्तसँग भेट्नु दिएन। अब हामी त्यस्तो पुरै इलिगल त होइन, हाम्रो चाहिँ भिजा रिन्यू हुनुपर्ने थियो, तर नभएको मात्रै हो, पासपोर्ट थियो, हामी भिजा लाएरै बसेको थियौँ। 7 दिनमा आफन्तहरू आउनुभयो। 7 दिनसम्म कसैसँग बोल्नु पनि पाइएन, भेट्नु पनि पाइएन। रातभरि लगेको, बिहान उठेर यसो हेरेको झ्यालबाट यस्तै खुला खुला झ्याल थियो, यसो हेरेको बाहिरपट्टि एउटा घडी रहेछ, कति बजेछ भनेर मजाले हेरेको, घडी त चल्दैन, नचल्ने घडी रहेछ। अनि मोबाइल पनि छैन, कति बज्यो के भयो है। त्यसरी 7 दिन पछाडि चाहिँ आफन्तहरू आउनुभयो। अनि आफन्तहरूसँग पनि यसरी आम्ने सामने होइन, उतापट्टि आफन्तहरू, हामी यतापट्टि, अनि सिसाबाट चाहिँ देख्न सकिन्थ्यो। अनि फोनमा बोल्नुपर्ने, उहाँले त्यहीँ फोन कल गरिदिन्थ्यो। अनि के चाहिन्छ उहाँले डिमान्ड गर्नु, सोध्नुभयो तपाईँहरूलाई के को आवश्यक छ। मैले भने एउटा कट्टु एउटा तौली है। अब फेर्नु त पर्यो, नुहाउने। अब सजाय चाहिँ के थियो भन्दाखेरि खुल्ला टोइलेट पनि खुल्ला, यति 2 फुट जति मात्रै बारेको अनि खुल्ला। अब जम्मा एउटा हाफ प्यान्टसँग एउटा टी सर्टसँग गएको छ मान्छे, नुहाउँदा चाहिँ के अब होइन, कसरी अब भिजाउँ, अर्को लाउने छैन, नभिजै नुहाउँ, त्यहाँ चाहिँ नि गाह्रो छ सबै। अब लास पचाउनेले त पचाइ नै हाल्यो होइन, त्यहाँ हुलमुल छ, यत्तिकै मान्छे छ, दुनियाँ देशको मान्छेहरू छ। अनि एक त अब दिशा आउँदैन, खाएको खाएको यति दिँदो रहेछ खानु, बल्ल बल्ल हप्ता दिनमा गएको, त्यो पनि अब लाजले के को दिशा पनि आउनु होइन, खुल्ला त छ अनि सजाय के त्यो एक किसिमको सजाय त्यहाँभित्र। अनि चाउचाउहरू त्यहाँभित्र म किनेर खानु पाइन्थेछ, त्यसको नुन चाहिँ त्यसको खान्थ्यो, त्यो मसालाको नुन खान्थ्यौँ हामीले, नुनै नहालिकन सब त्यो झोल अलिअलि दिएको पनि एकदम मलुवा है। अनि त्यसरी खायौँ, जसरी त्यसरी नै 12 दिन बिताइयो। दिनमा 5 पटक त हामीलाई अहिले यसो सम्झिँदाखेरि त्यो मुस्लिम राष्ट्र मलेसिया पनि त्यो नमाज पढाएको रहेछ क्या, उनीहरूको प्रार्थना हुन्छ नि त मुस्लिमहरूको, दिनमा 5 पटक चाहिँ उनीहरूको टाइम टाइममा घन्टी बजिहाल्छ अथवा उनीहरूको माइक बजिहाल्छ। हामीलाई त्यसो गराएको रहेछ। बिहान उठ्ने बित्तिकै चिया खानुभन्दा अगाडि घुँडा र टाउको जोडेर नचली बस्नुपर्ने एक ठाउँमा भुइँमा लाइनै। अनि आधा घन्टा अथवा कति बितेपछि पास्ता कोरे भन्थ्यो, अनि बिस्तारै बुझ्यो नि त्यो भने चाहिँ सक्यो भनेको रहेछ। अनि सकेपछि आफ्नो साइडमा गएर दिनमा 5 पटक चिया खानुभन्दा अगाडि, फेरि खाना खाँदा भन्दा अगाडि, फेरि भरे चिया खानुभन्दा अगाडि, फेरि बेलुकाको खाना खानुभन्दा अगाडि, फेरि सुत्नुभन्दा अगाडि, त्यसरी हामीलाई प्रार्थनामा बसाएको रहेछ। उनीहरू उता गर्दै थियो, हामी चाहिँ घुँडा टेकेर मौन धारण क्या है। त्यसरी 12 दिन बित्यो। 12 दिन बितिसकेपछि हाम्रो निस्किने समय आयो। निस्किसकेपछि के लाग्यो भने ए सबै बेकार रहेछ नि यो झगडा, कल झगडा बित्थामा दुनियाँ बेकारै रहेछ भन्ने मलाई चाहिँ लाग्यो। 12 दिनले चाहिँ मेरो जीवनमा धेरै सुधार आयो। त्यहाँदेखि म धेरै पनि बसिनँ, 4 महिना मात्रै बसेँ। तर नेपाल आइसकेपछि समस्या के भयो भने खालि झगडा गरेको सपना देख्ने, खालि सब झगडा गरेको फाइट खेलेको मात्रै सपना देख्ने। अनि एक दिन त खाटबाट लडी नै झरेछु। छिमेकी घरमा सुत्नु गएको थिएँ, एक रातभरि फाइट खेल्ने सपना देख्यो नि, होचो होचो खाट थियो, ड्याममै भुइँमा खसेछु। अनि राति नै त्यहाँ निन्द्रै खाइला बैला भयो। अनि मैले प्रार्थनाको विषय राखेँ मण्डलीमा, हाम्रो पहाडमै। त्यहाँदेखि प्रार्थना गरिसकेपछि चाहिँ त्यस्तो सपनाहरू मैले देख्नु छोडेँ। अनि मैले भन्न चाहेको कुरा चाहिँ हाम्रो जीवनमा यस्तो दिन आउँछ, कति दिनहरू बिग्रनको लागि हामीलाई उत्साहित गर्छ भने कति दिनहरूले चाहिँ, कति घटनाहरूले चाहिँ हामीले के गर्छ, बनाउने पनि काम गर्छ है। त्यही कारणले गर्दाखेरि यी दुईवटा कुरा मैले अस्ति एउटा भने, म एकपटक त्यता गएँ अनि मलाई बेकारै लाग्यो, हेत्तेरिको बेकारै रहेछ त्यो। अनि दोस्रो कुरा, म 12 दिन जेलमा बसेँ, अनि यो विभिन्न अहिलेसम्म मैले दिनकै झगडा गरेको कुरा त बेकार खत्तमै रहेछ भन्ने कुरा त्यहाँबाट मैले अनुभव गरेँ। अनि आज म तपाईँहरूलाई सुनाउँदै गरेको छु होइन। अनि मैले त एक एक पटक पढ्दाखेरि अनुभव गरेर म त्यहाँबाट निस्केँ। अब म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरू कति पटक के केमा फस्नु भएको छ र अब तपाईँहरू निस्कनुपर्छ भन्ने कुरालाई महसुस गर्नुभएको छ कि छैन, अथवा निस्कनु पर्छ भन्ने तपाईँहरूलाई लागेको छ कि छैन? महत्त्वपूर्ण कुरो चाहिँ त्यो हो होइन। यदि म चाहिँ त्यहाँनिर नपसेको भए मेरो झगडाको क्रम कति जान्थ्यो थाहा छैन होइन। मलाई यो वेश्यालयमा जानु चाहिँ बेकार छ भन्ने मलाई एकैपटकमा नलाग्यो भने थाहा छैन अहिलेसम्म गइरहेको थियो, किन अहिले त गइराखेको छ मान्छेहरू, दुनियाँ छ, हामी पनि यहाँनिर है साधु सन्त भएर बसिरहेछौँ, तर मान्छेहरू घुमेको घुमेकै छ, घुमेको घुमेकै छ, घुमिफिरी। बाइबलले भनेको छ मान्छेहरू एउटा रोटीको टुक्रोमा झरेको झरेकै, त्यो पातल कहिले अघाउँदैन, मृत्यु कहिले अघाउँदैन भन्छ वचनले। तर मान्छेहरू उहाँलाई यादै छैन म कता गइराखेको छु। वचनले भन्छ है, ऊन कतरन गरे मारिन लगेको थुमा चुप लागेर जान्छ अरे। आज कतिको हालत त्यही भइराखेको छ। त्यही कारणले गर्दाखेरि याद गर्नुहोला, मैले अस्ति भने नि, कतिको जीवनमा चाहिँ एकैपटक सुध्रिने मौका आउँछ, कतिलाई चाहिँ लाग्ने त्यो सुध्रिन नपाइने समयहरू बितेर गइसक्छ, जीवन सुध्रिनै नसक्ने स्थितिमा पुग्छ कतिपटक। त्यो स्थिति नहोस् भनेर मैले बारम्बार भनिराखेको छु। ल, अनि अब हामी वचन हेर्नेछौँ, एकछिन एकछिन यो कुराहरू पनि जोड्दै जानेछौँ। इन्सपिरेसन is creation भनेर मैले एउटा लाइन राखेको छु यहाँनिर। प्रेरणा चाहिँ एउटा सिर्जना हो, यानि कि सृष्टि हो, रचना हो, केही बनाउने कुरा हो। ल, अनि त्यसको लागि चाहिँ हामी उत्पत्ति 1 अध्यायको 1 देखि सुई सुई हेर्दै गयो भने सृष्टिको वर्णन हामी त्यहीँ पाउँछौँ होइन। सबैले थाहा होला, तपाईँले बाइबल पढ्नुभएको होला होइन। अनि 2 अध्यायको 1 देखि हामी पढ्दै गएर तपाईँको चाहिँ 1 अध्यायको 26-27 2 अध्यायको चाहिँ हामी 1 देखि 3 सम्म पढ्दाखेरि सृष्टिको वर्णनहरू त्यहाँनिर सकिएको छ है।
उहाँले आकाश, पृथ्वी, तारामण्डल, सबै किसिमको चाहिँ नि जीव जन्तुहरू, वनस्पतिहरू, हरेक कुराहरू, जीव जन्तु सबै कुरा चलहल गर्ने, पानीमा आकाशमा उड्नेदेखि लिएर सबै कुरा बनाइसक्नु भएपछि उहाँले छैठौँ दिनमा मानिस बनाउनु भएको छ, जुन चाहिँ उत्पत्ति 1 अध्यायको 26 र 27 पदमा हामी पाउँछौँ। उहाँले क्रमबद्ध रूपमा बनाउनु भएको छ। आजको मैले यहाँनिर टपिकलाई जोडिरहेको छु, इन्सपिरेसन is creation. एउटा उत्प्रेरणा अथवा प्रेरणा चाहिँ एउटा सिर्जना हो, नयाँ कुरा हो। अघि पनि मैले भनिसकेको छु, कोही मान्छे जीवनदेखि हारिसकेको छ, थाकिसकेको छ, उसलाई अब उपरान्त जीवन सक्यो भन्ने लागिरहेछ भने कोही बुद्धिमान मान्छे गएर उसलाई सम्झाउँछ, जीवन यति मात्रै होइन, धेरै छ, तिमीले तिम्रो लागि जिउनुपर्छ, संसारलाई तिमीले जित्नुपर्छ, तिम्रो छोराछोरीको लागि, तिम्रो बुवा आमाको लागि, यो समाजको लागि, यो देशको लागि, संसारको लागि तिमी केही बन्नुपर्छ भन्ने कसैले उसलाई भन्छ भने उसले बल्ल हो ए हो त रहेछ त भन्ने लाग्छ क्या। केही सिर्जना भयो उसको जीवनमा, केही नयाँ रचना सुरु भयो, केही नयाँ उसको जीवनमा अब बनिन थाल्छ। त्यसरी नै किन मैले जोडेछु, सृष्टिदेखि नै यी कुरा बनिआएका छन्, जोडिआएका छन् है। अनि अर्को हामी हेर्छौँ, एक्सपिरियन्स is a real knowledge. अनुभव चाहिँ एउटा साँचो ज्ञान हो। ल, सुनेको कुराहरू, आँखाले देखेको कुराहरू पनि कति अनुभवसँग रिलेटेड हुन्छ, साँच्चै हो हुनसक्छ, कति नहुन पनि सक्छ। तर अनुभव चाहिँ यस्तो कुरा हो, तपाईँले दुःख सुख, खाँचो, अभाव, परिस्थिति, दुःख बिमार होइन, विभिन्न किसिमको चाहिँ नि भनौँ न विभिन्न किसिमको प्रेसरहरू तपाईँले खेप्नु भएको हुनसक्छ। समस्या आर्थिकको सम्बन्धमा होइन, छोराछोरीको समस्या, कहिले श्रीमान श्रीमतीमा, समाजमा विभिन्न कुराहरू होला। हामीले धेरै कुराहरू अनुभव गरेको हुन्छौँ, जुन चाहिँ के हो त, झुटो होइन, साँचो हो। कतिपल्ट हामीले मिठो कुराहरू अनुभव गर्छौँ, कतिपल्ट तितो। मिठोले हामीलाई उत्साह दिन्छ भने नमिठो तितोले के गर्छ, हामीले कतिपटक त्यसमा डुबेको डुबेको, पीडामा डुबेको डुबेको गर्छ। तर फरक कुरा चाहिँ के भने ती तिता अनि नमिठा अनुभवहरूबाट चाहिँ हामीले सिक्ने नै हो। अब म उपरान्त त्यहाँ जाँदिनँ, अघि मैले भने मेरो दुईवटा कुरा मैले जोडेँ, अब उपरान्त म त्यसमा संलग्न हुँदिनँ होइन। हुन त तिनीहरू रिसको बेला पुरेत बाजेले चाहिँ बेत पर्दैन भन्ने एउटा डायलगै छ, रिसमा कन्ट्रोल त मान्छेको हुँदैन, तर पनि त्यो समयको म र अहिलेको ममा त धेरै फरक छ नि त, हो कि होइन? म त दिनकै हो नि, जोन्सी नै नाम राखिदिएको थिएँ मान्छेलाई, काम चाहिँ फेरि काम गर्दै रेस्लिङ हेरेको हेरेकै, फाइट खेल्नु पर्ने कहाँ सिकाउनै परेन नि होइन, रेस्लिङमा त हानाहान त हुन्छ, त्यही हेरेको छ, आयो मान्छे कुटेको छ होइन। अनि हो, तर मैले त रियलाइज गरेँ यी दुईवटा कुराहरू मेरो लागि गलत हो भन्ने कुरा त मैले बुझेँ होइन। ती त त्यति बेलाको लागि त मेरो त खासमा मिठो अनुभव होला त्यो होइन, खतरा अनुभव होला, तर पनि खासमा फर्केर हेर्दा चाहिँ ती चाहिँ तिता अनुभवहरू जहाँबाट चाहिँ मैले सिकेँ कि मान्छेले तितो कुराले सधैँ नराम्रै गर्छ भन्ने छैन होइन। अर्ती उपदेश औषधि तितै हुन्छ, तर त्यसलाई होइन सही प्रयोग गर्यो भने चाहिँ राम्रै हुन्छ होइन। अनि फेरि अब यस्तो कुराहरू चाहिँ फेरि के भन्छ, राम्रै हुने रहेछ भनेर बारम्बार प्रयोग गर्ने होइन। यस्तो यस्तो कुराहरू औषधि भन्ने कुरा फरक हो फेरि होइन। जहाँ चाहिँ हामी फस्नु नहुने हो त्यसमा बारम्बार हामी फसिरह्यौँ भने त के थाहा होइन, अलिकति अलिकति गर्दाखेरि झन् हामी अलिकति हिलो टेक्दै टेक्दै जाँदा पर गहिराइमा गएर चाहिँ हामी निकै जोडले फस्यौँ भने के हुन्छ त, गाह्रो हुन्छ नि त। हामीले त हेलचक्रै गर्नु हुँदैन त्यो कुराहरूमा है। ल अब जसको लागि ओके साँचो ज्ञान हो मैले भने अनुभव चाहिँ अर्थात् यथार्थ कुराहरू हो। हामीले धेरै कुराहरू यथार्थ गरी भोगेका छौँ, त्यो कुरा कति हामीलाई काम लागेको छ, त्यो कुराले गर्दा कति अरूलाई पनि काम लागेको छ। मैले यदि कुनै कुरा भोगेर होइन त्यो चाहिँ गलत रहेछु भन्ने कुरा मैले अनुभव लागेको छ भने तपाईँहरूलाई मैले बताउँदाखेरि त्यसले पनि तपाईँहरूलाई केही न केही उत्साह मिल्छ, केही न केही। तर मैले बोलिनँ र मैले भनिनँ भने त्यो ममै सीमित रहन्छ होइन। जसको कारणले गर्दाखेरि के थाहा फेरि होइन, थाहै नभएपछि त मान्छेले कमी कमजोरी फेरि दोहोऱ्याइरहनु पनि सकिन्छ होइन। त्यो कारणले गर्दाखेरि एउटा हामीमा एउटा इन्सपिरेसन, एउटा चाहिँ जीवनको प्रेरणा, अनुभवलाई चाहिँ एउटा हामीले गवाईको रूपमा एकअर्कामा सेयर गऱ्यो भने चाहिँ त्यसले पनि हामीलाई केही न केही जीवनमा पक्कै पनि परिवर्तन गर्न सहज गर्छ भन्ने मलाई लाग्छ। जसको लागि चाहिँ वचन प्रशस्त छ, संसार फराकिलो छ होइन। अनुभवहरू गर्नको लागि धेरै क्षेत्रहरू छ नि त, के के गर्ने गर्ने, के के गर्ने गर्ने।
तर हामी सबै अनुभवहरू त गर्न सकिँदैन, सबै क्षेत्र सबै कुरा समेट्नु त सकिँदैन, तर जे जति हाम्रो जीवनमा हामीले अनुभव गरेका छौँ धेर थोर होइन, त्यो नै हाम्रो लागि पर्याप्त छ, त्यो नै हाम्रो लागि एउटा प्रेरणा हुनसक्छ, त्यो नै हाम्रो लागि एउटा पाठ हुनसक्छ हाम्रो अनुभवहरू है। अर्कोमा हामी हेर्दैछौँ, testimony is combination of life inspiration and experience. ल, टेस्टिमोनीको कुरा अब फेरि अघि दुईवटा कुरा त हेरियो, अन्तिममा फेरि यता जोडिन्छ के थियो त, अनुभव र प्रेरणा चाहिँ जीवनको एउटा गवाईको चाहिँ के रहेछ त, त्यसले चाहिँ एक ठाउँमा होइन, जब इन्सपिरेसन र एक्सपिरियन्स अथवा प्रेरणा र अनुभव चाहिँ जब एक ठाउँ हुन्छ, हामी भोगिसक्यौँ नि त, घटना भइसक्यो अथवा क्रिएट भइसक्यो, केही कुरा सृष्टि भइसक्यो, अनि त्यसले हामीले देखिसक्यो, छोइसक्यो, अनुभव गरिसक्यो। अब के हो त, अब त्यसबाट गवाई बन्छ, त्यसबाट चाहिँ टेस्टिमोनी बन्छ होइन। मैले पनि भनेँ नि त अघि, ममा घटेको घटनाहरू भने होइन, त्यो घटनाहरू घट्यो, मैले अनुभव गरेँ, दुईवटा कुरा भयो नि त। अब के भयो, मैले एउटा गवाईको रूपमा तपाईँहरूलाई बताएँ। त्यही कारणले गर्दाखेरि हामी कहिलेकाहीँ हाम्रो कुराहरू सुनाउँछौँ नि त मान्छेले होइन, यो कारण त्यो भयो, त्यो कारण यो भयो होइन, घट्यो घटना, अनुभव गरियो, देखियो, सुनियो, अब के गर्दैछौँ हामी अरूलाई सुनाउँदैछौँ। यो तिनवटा मैले भनेँ नि त होइन, गवाई चाहिँ के त, जीवन र जीवनको प्रेरणा र अनुभवको एउटा संयोजन, कम्बिनेसन भन्छ चाहिँ संयोजन होइन, जोड्ने काम गरेको छ है। जस्तो हामी यहाँनिर वायर हेर्दैछौँ, यो बिजुलीको तार रातो र कालो, यो चाहिँ एउटा कम्बिनेसनको काम, संयोजनको काम गर्छ। भित्र एउटा चाहिँ नि त्यो तामाको तार हुन्छ, अनि तामाको तारभित्र कुद्ने त्यो इलेक्ट्रिसिटी पावर चाहिँ हामी देख्दैनौँ, तर पनि यो त्यो दुईटालाई चाहिँ यो बाहिरपट्टिको यो प्लास्टिक हो, यो रातो हरियो चाहिँ त्यसले चाहिँ संयोजन गरिराखेको छ कि सुरक्षाको लागि होइन। हामीले नत्र छुने बित्तिकै करेन्ट लाग्छ यदि यो प्लास्टिकको तार नहुने भने। त्यही कारणले गर्दाखेरि मैले पहिला पनि भनेको थिएँ, पिता पुत्र पवित्र आत्मा भनेको चाहिँ यो इलेक्ट्रिक वायर जस्तै हो भनेर मैले होइन। पिता चाहिँ यो बाहिरको बोक्रा होइन, रातो कालो, पुत्र चाहिँ त्यो भित्र देखिने तामाको तार, पवित्र आत्मा, आत्मा त हामी देख्दैनौँ नि त, त्यो भित्र हामीले नदेखिकन यति पावर आएर बत्ती बल्ने, अनि मान्छेले छुयो भने परै फालिदिन्छ, मान्छेको ज्यान पनि जान्छ, खतरा हुन्छ, जलाउँछ होइन। त्यही कारणले गर्दाखेरि शरीर प्राण आत्मा मैले यो तारसँग पहिला पनि मैले एउटा उदाहरण बनाएर भनेको थिएँ, आत्मा चाहिँ शक्तिशाली कुरा हो भनेर। अनि आत्मा दिने चाहिँ परमप्रभु हुनुहुन्छ वचनले भन्छ होइन। ल, अब हामी केही धन सम्पत्तिको कुराहरू अब अस्तिको वचनसँग मैले हेर्ने, यो पहिला मैले एउटा दुई तिनवटा कुरालाई, चार पाँचवटा कुरालाई म भनिहाल्न चाहन्छु, त्यसपछि वचनले समयले कति भ्याउँछ हामी त्यति हेर्नेछौँ। कन्सिस्टेन्सी भन्छ होइन, मैले अनुभव के अरे प्रेरणा, अनुभव र जीवन गवाईको कुरा मैले भनिसकेँ। अब केही हामी फरक कुराहरू हेर्छौँ। कन्सिस्टेन्सी भनेको चाहिँ निरन्तरता अथवा लगातार होइन, नरोकिकन गरिराख्ने कुराहरू। अब विश्वासको कुरा म गर्न चाहन्छु। यदि तपाईँ हामीले कुनै पनि कुरामा निरन्तर विश्वास गरिराख्यौँ भने त्यसको प्रतिफल हामीले पाउँछौँ। यदि कुनै कुरा हामीले निरन्तर गलत गरिराख्यौँ भने त्यसले हामीले एक दिन मजाले खाल्डोमा पुर्याउँछै पुर्याउँछ, भित्तामा पुर्याउँछै पुर्याउँछ है। यदि हामी निरन्तर उत्साहित भइराख्यौँ भने हाम्रो जीवनमा कहिलेकाहीँ आइलाग्ने त्यो निराशाहरूले खासै फरकै पार्दैन होइन। 1000 र 100मा फरक पर्दैन र हामीसँग 1000 उत्साहहरू छन् भने त्यो 100 निराशा आउँदाखेरि 900ले जितिरहेको छैन र। त्यही कारणले गर्दाखेरि निरन्तर हामी विश्वासमा छौँ भने कहिलेकाहीँ तपाईँको चाहिँ नि परि आउने अविश्वासको कुराले खासै फरक पर्दैन होइन है। कहिलेकाहीँ अब हामी सधैँ सधैँ विश्वासमा धार्मिकतामा भरिपूर्ण छौँ, प्रशस्तै छौँ भने कहिलेकाहीँ जीवनमा परि आउने घटी कमी खाँचोले खासै फरक पार्दैन होइन। किनभने हाम्रो बढी छ नि त, जित्यो नि त त्यतातिर होइन। हामीसँग अलरेडी प्रशस्तता धेरै छ, अलरेडी विश्वास धेरै छ, अलरेडी हामीमा इमान्दारिता छ, अलरेडी हामीमा नम्रता धेरै छ भने कहिलेकाहीँ परि आउने त्यो घमण्ड, अहङ्कार या चाहिँ नि अभाव या त दुख बिमार खासै फरक पार्दैन, त्यसलाई हामी जितिहाल्छौँ होइन। आमेन।
त्यही कारणले गर्दाखेरि हाम्रो निरन्तरताको एउटा विश्वासलाई हामीले जहिले पनि याद गर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ नि मैले भन्नै पर्ने हुन्छ व्यभिचार सम्बन्धी वचन त म कोट गर्दिनँ। व्यभिचार के हो भन्दाखेरि हामी गुगलमा अथवा नेटमा सर्च गरेर गऱ्यौँ भने पनि जो आफ्नो श्रीमान होइन, जो आफ्नो श्रीमती होइन, अथवा जो बिहे नै गरेको छैन, उनीहरूबिच चाहिँ शारीरिक सम्बन्ध भयो भने त्यो चाहिँ व्यभिचार हो भन्छ। अनि यो चाहिँ गहिराइको कुरा हो। धर्मशास्त्रले के भन्छ भने जसले व्यभिचार गर्छ उसले चाहिँ आफ्नै विरुद्धमा पाप गर्छ। बरु चाहिँ अरू झै झगडा, चोरी, यस्ता लुटहरू उसले चाहिँ शरीरबाट गर्छ भन्छ होइन। तर यो चाहिँ एकदमै रहस्यमा याद गर्नुहोला, व्यभिचार चाहिँ कसैले खुल्लम खुल्ला रोडमा गएर गर्दैन। शारीरिक सम्बन्ध चाहिँ उनीहरूले गोप्य सेक्रेटली गर्ने गर्दो रहेछ। त्यसको मतलब ऊ आफैले आफैले त्यहाँ हरायो, ऊ आफैले आफैले त्यहाँनिर समर्पण गरेको हुन्छ होइन। त्यही कारणले गर्दाखेरि लुका यूहन्ना 4 अध्यायमा हामी हेऱ्यौँ भने एकजना व्यभिचारमा पक्राउ परेको स्त्रीको विषयमा हामी पढ्छौँ। येशू ख्रीष्टलाई भन्नुभयो, अरू धर्मगुरुले आएर यिनीहरूले चाहिँ हामीले रङ्गे हात पक्रेका हौँ व्यभिचारमा, अब व्यवस्था अनुसार चाहिँ यसलाई ढुङ्गाले हानेर मार्नु भनिएको छ, तपाईँ के भन्नुहुन्छ गुरुज्यू भनिकन भनेको छ। ख्रीष्ट येशूले भन्नुभयो, तिमीहरूमध्ये जसले पाप गरेको छैन त्यसले पहिलो ढुङ्गा यो स्त्रीलाई हानोस्। अनि सानोदेखि ठुलाहरू सबैले ढुङ्गा नहानी गएका छन्, किनभने उनीहरू सबै पापमा थिएछन् होइन। अनि ख्रीष्ट येशूले पनि ढुङ्गा चाहिँ हान्नु भएन। त्यो स्त्रीलाई सोध्नुभयो, ए नारी तिमीलाई कसैले दोषाएन? नारीले भन्छन्, कसैले दोषाएन प्रभु, म पनि तिमीलाई दोष्याउँदिनँ, जाऊ तर अब पाप नगर। हेर्नुहोस् है। अनि पछि उहाँले अर्को एउटा दृष्टान्तमा बोल्नु भएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, कर उठाउनेहरू र वेश्याहरू स्वर्गको राज्यमा पहिला हुनेछन् अरे। कसरी भन्दाखेरि उनीहरूले पश्चाताप गर्यो, छोड्यो। तर जो आफूलाई धर्मी भनेर बसिरहेको हुन्थ्यो नि धर्मगुरुहरू, उनीहरू चाहिँ पापमाथि पाप गर्दै, अन्याय गर्दै, अत्याचार गर्दै, विधवाहरूलाई टुहुरा टुहुरालाई होइन सताउँदै, अरूलाई भइभरको कर थुपार्ने, भार बोकाउने काम गर्दै बस्थ्यो। तर जो चाहिँ प्रभुको उपस्थितिमा आएर अब उपरान्त म गर्दिनँ भनेर अगाडि बढ्यो, उनीहरू छोड्यो छोड्यो हिँड्यो। त्यसको मतलब उनीहरू वेश्या नै भए पनि, कर उठाउने भए पनि होइन, पापमै जिएको भए पनि उनीहरूले क्षमा पाएर अगाडि बढिसक्यो ख्रीष्ट येशूले भन्नुभएको कारण चाहिँ। त्यही कारणले गर्दाखेरि हामी बारम्बार यो कुरामा फस्ने कुरा नगरौँ। एडिक्सन चाहिँ के हुन्छ भने अब हामीलाई कतिलाई मादक पदार्थको एडिक्सन हुन्छ, कतिलाई विभिन्न चाहिँ नि यो भनौँ न टोबाकोको आइटमहरू हुन्छ होइन, सुर्तीजन्य कुराहरू, यावत कुराहरू, अनि कतिलाई जे पनि बोलिरहने, गाली बोल्ने होइन, जे पनि बोल्ने, त्यो एडिक्सन नै हो त्यो पनि एक किसिमको होइन, जहाँ पनि पुग्ने, यी विभिन्न कुराहरू एडिक्सनहरू हुन्छ। यो कुराहरूमा हामी निरन्तर फस्नु हुँदैन। मान्छे हो, एकपटक दुईपटक कहिले ठोकिन्छ, फसिन्छ, तर निरन्तर फस्नलाई होइन है। मान्छे भएपछि स्वभावैले पाप यो हुन्छ, घटिकमी हुन्छ भन्छ वचनले पनि होइन। अनि गाडी सवारी किनिसकेपछि स्वभावैले कहिलेकाहीँ ठोकिन्छ, कति जोगाउँछ भन्दाखेरि पनि ठोकिन्छै ठोकिन्छ, हेर्नुहोस् है। तर के हो त, म ठोकाउँछु भनेर ठोकिनुमा र अक्कल जुक्कल ठोकिनु फरक कुरा हो, हो कि होइन? अस्ति बेलबारीमा मलाई पनि एउटा बाइकले ठोकाइदियो अलिकति। म यता बाटो क्रस गर्दै थिएँ, हेरेरै क्रस चाहिँ गरेको, आएको थिएन गाडीहरू, तर त्यो हुने बेला एउटा बाइक कहाँबाट उछिटेर आयो, धन्ना मेरो गाडी स्लो थियो, लडिनँ पनि, ठाउँको ठाउँ प्रभुलाई मैले धन्यवाद दिएँ। गाडीको एउटा स्क्रु खुस्किएछ, आएर यहाँनिर 20 रुपियाँमा खसेँ चोकमा आएर। हेर्नुहोस् है, कहिलेकाहीँ यहाँ बजारमा अस्ति एकजना माथि हाम्रो चिनजानकै दिदीले ठोकाउनु भयो, उहाँ बिस्तारै अर्को साइडमा जाँदै हुनुहुन्थ्यो, अब हाम्रो वेमा निस्किँदै थियो, एकैछिन यता पो गाडी छर्काइदिनु भयो। हेर्नुहोस् है, कहिलेकाहीँ जो अर्कल झुकल हुन्छ जीवनमा एक्सिडेन्टहरू, यस्तो गाडीको एक्सिडेन्ट मात्रै होइन, कहिलेकाहीँ हाम्रो जीवनमा विभिन्न किसिमका परीक्षाहरू आउँछन्। सोच त कति खराब हुन्छ हुन्छ, हेर्नुहोस् है। त्यही भएर म भन्छु नि, मान्छेले सोचेको जति चाहिँ प्रभु पुरा पुरा नभएकै राम्रो भन्छु म। सोचेको जति राम्रो मात्रै सोचेको, म यहाँ बोलिरहेको छु, पवित्र आत्मा भएर बोल्नुपर्छ। कहिलेकाहीँ हाम्रो दृष्टि कस्तो हुन्छ हुन्छ, कहिलेकाहीँ हाम्रो विचार कस्तो आउँछ आउँछ, नराम्रो सोचहरू आउँछ। प्रभु है, मान्छेले सोचेको जति पुरा भयो भने त मान्छे त पापमा फस्छ, मान्छे त अधर्मतिर जान्छ होइन। त्यही कारणले गर्दाखेरि क्षमाको जीवन हामीमा भइरहनुपर्छ, एडिक्सनमा फसिरहनु हुँदैन भन्ने कुरा हो। प्रभुको उपस्थितिको विषयमा कुरा गरौँ। प्रभुको उपस्थिति चाहिँ दुईवटा तरिकाले आउँछ।
पहिला पैसाको कुरामा है त, पैसा चाहिँ कति तरिकाले कमाइन्छ भन्दाखेरि दुई तरिकाले मात्रै होला रहेछ अरे। दुईवटा मात्रै तरिका छ पैसा कमाउने। एउटा कि त काम गरेर कमाउने, कि त पैसा लगानी गर्ने। व्यवसाय चाहिँ सबै पैसा लगानी गर्ने नै त हो, हो कि होइन? जे पनि होस्, पढाइमा पनि पैसै लगानी गर्नुपर्छ, जे पनि तपाईँले बिजनेस गर्नुहोस् पैसा लगाउनै पर्छ, कि त काम गर्नुपर्छ। दुईवटा मात्रै विकल्प छ पैसा कमाउने, कि त काम गर्नु जानु पर्यो अरूकोमा, कि त आफैले लगानी गर्नु पर्यो पैसा व्यवसायमा। ल, पैसा कमाउने दुईवटा उपाय मात्रै छ, जति जुनसुकै काम गरे पनि, आकाश पाताल फोरे पनि। ल, अनि प्रभुको उपस्थिति ल्याउने कारण पनि अघि भर्खरै मात्रै म यहाँ हुँदै गर्दाखेरि अनुभव गर्दाखेरि म परमप्रभुको उपस्थिति धेरै खोज्न चाहन्छु। कहिलेकाहीँ म ड्राइनेस फिल हुन्छ, सुक्खा, प्रभुको उपस्थिति खोइ भन्ने लाग्छ कहिलेकाहीँ, किनभने प्रभुको उपस्थिति कस्तो हुन्छ भनेर त मलाई अनुभव छ नि त, अनुभव छ। प्रभुको उपस्थिति कति आनन्दको हुन्छ, कति हृदयहरू साङ्लो हुन्छ, कति शुद्ध हुन्छ, कति मिठास हुन्छ त्यो प्रभुको उपस्थितिमा, त्यो मलाई थाहा छ। दिमाग होइन, प्रभुको उपस्थिति नहुँदाखेरि तपाईँ यहाँ आराधना गरिराख्नुहुन्छ नि, मन कहाँ पुग्छ पुग्छ है, प्रार्थना पनि टुङ्गिन्छ होला, अब के प्रशंसा गर्ने होला, सकियो त, फेरि पनि अनि फेरि सुरु गर्छ, कतिपल्ट मन कहाँ पुग्छ पुग्छ। त्यसको मतलब परमप्रभुको उपस्थितिमा हामी उपस्थिति जब हामी पाउँदैनौँ, हाम्रो जीवन सुक्खा सुक्खा हुन्छ। अनि कतिपल्ट हाम्रो जीवनमा परिवर्तन नआउनुको कारण पनि त्यही नै हो, प्रभुको उपस्थिति। अब प्रभुको उपस्थिति ल्याउने पनि दुईवटा नै कारण मैले देखेँ होला, अरू पनि थुप्रो होला, तर आजको लागि चाहिँ मैले दुईवटा भने। एउटा आफै परमप्रभुको उपस्थितिलाई खोज्ने, फास्टिङद्वारा होला, निरन्तर सङ्गतिमा गएर होला, प्रार्थनामा समय बिताएर होला, वचन अध्ययन गरेर होला, वचन सुनेर होला, होइन। अनि अर्को उपाय चाहिँ के छ भने कोही प्रभुको अभिषेक व्यक्ति, अभिषिक्त, जसले चाहिँ बोल्दै गर्दाखेरि सुन्नेहरूलाई यति इन्करेज मिल्छ कि उसको जीवन, उसको जिउनै आङ सिरिङ हुन्छ, टिर टिर, ओ हो हो, कस्तो आनन्द उसले महसुस गर्छ। दुईवटा, मैले दुईवटा भने। त्यही कारणले गर्दाखेरि निरन्तरता चाहिँ फेरि दिनुहोस्, कन्सिस्टेन्सीलाई चाहिँ तपाईँले निरन्तरतालाई याद गर्नुहोस् है। कहिलेकाहीँ तपाईँ आफै प्रभुको उपस्थिति खोज्नुहोस् अनि निरन्तर सङ्गतिमा बढ्दै गर्नुहोस्। कहिलेकाहीँ तपाईँको यस्तो समय आउँछ कि प्रभुको भारी उपस्थिति र अभिषेकले बगाउने व्यक्ति कहाँ तपाईँ पुग्न सक्नुहुन्छ। म फेरि गवाईलाई जोड्न चाहन्छु। यही वर्ष भदौ 1 गते माथि एलएफजीमा सङ्गति थियो, आइतबारै होला, 1 गते नै होला, किन 2 गते कमलपुरमा थियो, 2 गतेदेखि 3 गते। हाम्रो चर्च अफ गड बजारको चर्चबाट हाम्रो मदन लिम्बू भाइले माथि वचन बोल्नु भएको थियो। अनि कहिले उहाँ बोलेको त सुनेको थिइनँ, अनि मलाई लाग्दै थियो भाइ बोलेको चाहिँ छैन, सुनेको छुइनँ, कस्तो चाहिँ बोल्छ भन्दा मलाई एक किसिमको उत्सुकता थियो क्या। अनि त्यो भाइ बोल्दै बोल्दै जानुभयो, आफ्नो जीवनको गवाईहरू भन्दै जानुभयो, यति छुयो क्या मलाई, यति छुयो। प्रार्थनामा म मेरो कति बेला आँसु बग्यो मलाई थाहै भएन। त्यो दिनदेखि मेरो विश्वासको लेभल एउटा बढेको छ मेरो। तुरुन्तै फेरि म भोलि के भयो, कमलपुरमा युवा सेमिनार थियो, ध्रुव शिष्य, प्रेरित ध्रुव शिष्यज्यू आउनु भएको थियो। त्यहाँ 2 दिनको 3 दिनको, 2 दिनको थियो होला, त्यहाँ पनि म गएँ। त्यो विश्वासले निरन्तरता पायो। अनि उहाँले दुई तिनवटा कुरा भन्नुभएको थियो, विश्वास सहितको प्रार्थना, एकाग्रताको, एकाग्रता भनेको चाहिँ निरन्तर क्या, निरन्तर तपाईँ के पाउन चाहनुहुन्छ त्यो विषयमा प्रार्थना गरिराख्ने आफ्नो व्यक्ति जीवनमा। अनि यहाँ मेरो बाइबल प्रार्थनाको लिस्ट छ, 12-13वटा प्रार्थनाको लिस्ट छ मेरो, होइन। 12-13वटा प्रार्थनाको लिस्टमा मैले प्रार्थना गरिरहेको छु, निरन्तरताको प्रार्थना। अनि त्यो पनि भन्छ नि, गन्तव्यमा पुग्यो भने कथा सुनाउला यात्राको भन्ने एउटा भनेको छ नि, होइन। प्रार्थना गर्दैछु, यो एउटा यात्रा हो, गन्तव्यमा पुग्यो भने प्रार्थनाको उत्तर पायो भने म तपाईँहरूलाई गवाई सुनाउँछु, होइन। तीमध्येबाट केही कामहरू आंशिक रूपमा भइरहेका छन्, होइन। जस्तो घर निर्माणको लागि मैले प्रार्थना गर्दै थिएँ, घर निर्माण सुरु गरेको छ, अब कम्तीमा पनि 10 लाख चाहिन्छ मलाई। अस्ति बुधबारबाट हामीले काम गर्न छोडेका छौँ। अब केही प्राविधिक कुराहरू छन्, केही आर्थिक कुराहरू छन्, प्रार्थनामा सम्झिनु होला। यहाँ धेरैजनाले प्रार्थनासँगै खाजा खाना आर्थिकहरू धेरै सहयोग गर्नुभएको छ, मैले टिप्पणी राखेको छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि मैले भन्दै थिएँ, अनि त्यस पछाडि हामीले युवा सङ्गति पनि हामीले अलिकति एक्स्ट्रा प्रार्थना गरौँ, थोरै 5 मिनट भए पनि भनेर हामी स्पेसल प्रार्थना पनि गर्दैछौँ। त्यही समयदेखि हामीले त्यो मुभमेन्टदेखि, त्यो भदौको समयदेखि यता नै मैले सुरु गरेर राखेको छु, होइन। अब फेरि पनि मैले भने गन्तव्यमा पुग्यो भने यात्रा चाहिँ कथा यात्राको कथा चाहिँ सुनाउँछ है, पक्का सुनाउला तपाईँहरूलाई। अस्ति प्रतिज्ञा पत्र पढेको छ मलाई, अनि प्रतिज्ञा पत्र जसै वाचन भयो मेरो, अनि एउटा कुरा चट्टै मेरो मनमा आएको छ, त्यही कुरा आएको छ। अब त्यो कुरा पक्का भएपछि म तपाईँलाई सुनाउँछु। मलाई जहाँसम्म लाग्छ पक्का भइसकेको छ। हेर्नुहोस् है, अब हामी अलिकति कन्फर्मेसन खोजिराखेका छौँ, पक्का हो कि होइन भन्ने कुरा खोजिराखेका छौँ। हेर्नुहोस् है, चट्टै, किनभने प्रार्थना त मैले धेरैवटा विषयमा गरेको छु, प्रार्थनाको विषय त मेरो यहाँ छ होइन, तर जब प्रतिज्ञा पत्र पढ्यो मैले एउटै कुरा तपाईँलाई याद गरेको छु, अनि त्यो सुनाउँदा तपाईँहरूलाई समय आएपछि। ल ओके, समय पनि अब धेरै छैन। अब थोरै थोरै हेरौँ त धन सम्पत्तिको कुराहरू अब हेर्दै जाउँ न त अलिकति होइन। उपदेशक 5:10 र 11 अस्ति हामीले हेऱ्यौँ, आज पनि हेरौँ न त के रहेछ। अब मोबाइलमा भने चाहिँ सजिलो सट्टै हुन्छ, बाइबल खोल्दा अलिकति टाइम लाग्छ। उपदेशक 5:10 र 11लाई हामीले अस्ति हेऱ्यौँ, सुनेको छौँ, आज पनि सुनौँ। जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिले पुग्दैन। जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिले सन्तुष्ट हुँदैन। यो पनि व्यर्थ हो। जब धन सम्पत्ति बढ्छ तब खाने मुख पनि धेरै बढ्छ, अनि ती हेर्नु बाहेक मालिकलाई धन सम्पत्तिको अरू के लाभ हुन्छ र? होइन, 12 पनि हेऱ्यो भने राम्रै छ, परिश्रम गर्नेलाई मिठो निन्द्रा लाग्छ भन्ने कुराहरू। अब धन सम्पत्ति हामीले चाह चाहिँ हुँदो रहेछ, तर जीवनमा धन सम्पत्ति जमाउला कमाउलाई भनेर खासै गम्भीर नहुने मान्छे हो म पनि होइन। मलेसिया 3 वर्ष बसेको, अब त्यति बेला पैसा पनि खासै त थिएन, 5-6 लाख जति पठाएँ मेरो लिस्ट अनुसार। अब बुवाले कारोबार गर्नुहुन्थ्यो यताउता, अब गएको ऋण यावत कुराहरू। अनि अहिले यसो हिसाब गर्दाखेरि मलेसियाको के छ त म भन्दा एउटा कम्बल मात्रै रहेछ, ओढ्दैछु जाडोमा है, अरू त यहाँ छैन, एउटा ब्ल्याङ्केट मात्रै रहेछ, जाडोमा ओढ्नु। त्यो पनि बर्खा त साइड लागिहाल्छ, गर्मी हुन्छ नि त, जाडो आएपछि निकालिहाल्यो है। हामी माया चाहिँ गर्छ त्यति धेरै, यो वचनले भनेअनुसार होइन, माया गर्ने अनि कहिले नपुग्ने स्थिति चाहिँ हामीले नहोस्, हामीले ठिक्क होइन, अभाव पनि नहोस्। म यही प्रार्थना गर्छु तपाईँको छोराछोरीलाई, विश्वासीजनहरूलाई चाहिँ कुनै पनि उत्तम कुराको अभाव नहोस् बस होइन। धनको कारण तपाईँको चाहिँ नि विभिन्न कारणले गर्दा हामी परमेश्वरबाट किन पतन हुने होइन र? त्यही कारणले गर्दाखेरि धन सम्पत्ति बढ्यो भने खाने मुख पनि बढ्छ भनेको छ। नखाइकन सञ्चय गर्दाखेरि पनि ऋण माग्नु आइ नै हाल्नुहुन्छ, हो कि होइन? आफू पो खाइँदैन रे, वचनले भनेको नि त खाने मुख बढ्छ भनिसकेको छ नि त। त्यो राखिहालेर के गर्नु त? न आफू खानु, अब बढाउनु छ अथवा चलाउनु छ भनेपछि अब अरूलाई दिनै पऱ्यो। अब दिएपछि थाहा छैन आउँछ आउँदैन होइन, टुङ्गो छैन। तैपनि कति त अब इमान्दारी साथ गरिरहनु भएको छ, हामी पनि अब गर्ने कोसिस गरिरहेका छौँ, बरु हाम्रो उठ्दैन, हामी चाहिँ घुँडा घसेर भए पनि तिर्ने कोसिस गर्छौँ, गरेका छौँ होइन, त्यो छ। अब त्यही नै हो। अब हामी अर्को वचनबाट हेर्छौँ, उपदेशककै 7:18लाई हामी हेर्छौँ, कुद्छौँ। अब हामी 7:18ले के भन्छ भने, एउटालाई समाति राख्नु र अर्कोले नछोड्नु दुवै असल हुन्। जसले परमेश्वरको भय राख्छ त्यो मानिस सबैदेखि अलग्गै बस्छ। अलग्गै बस्छलाई अलिकति हामी फोकस गरौँ है। यहाँनिर अगाडि आएर अथवा जीवनमा आज्ञाकारी र अब भनौँ न विश्वासी भएर हामी एउटा गवाही दिन चाहन्छौँ भने, एउटा गवाही बन्न चाहन्छौँ भने चाहिँ हामी धेरै कुराहरूबाट अलग बस्नै पर्ने हुन्छ। जता गयो त्यता गएर हुँदै हुँदैन, मिल्दै मिल्दैन। गर्नुको लागि गऱ्यो भने होला, तर खास यथार्थमा चाहिँ हामीले आफूलाई अनुशासनमा राख्नै पर्ने हुन्छ। किनभने पावलले के भनेको छ भने, म चाहिँ तिमीहरूलाई अड्ती दिइसकेपछि झन् सबैभन्दा बढी आफूलाई मेरो शरीरलाई सताउँछु, दण्ड दिन्छु अरे क्या। किनभने शरीरको लोभ लालचमा लाग्यो भने त ऊ पनि त फस्न सक्छ नि त, पावल पनि त हो, मान्छे नै हो नि त होइन। तर उसले चाहिँ आफ्नो शत्रुलाई झन् आफ्नो शरीरलाई कठोरसँग सताउँछु भनेको छ, सताउँछु होइन। अनि अर्को ठाउँ वचनले के भन्छ भने, जो संसारको काममा विभिन्न दुःखमा अथवा मेहनतमा लागि परेको हुन्छ उसलाई पाप गर्ने फुर्सदै हुँदैन अरे क्या। हेर्नु नि वचनले भनेको कुरा, यो पहिला मैले 70 सालतिर कण्ठ गरेको वचन, मलाई बरु भर्सहरू बिर्सिसक्यो, वचन याद गर्नु। अनि अब गवाही नै भन्नुपर्दाखेरि होइन? हाम्रो मम्मी यहीँ हुनुहुन्छ, बहिनीहरू यहीँ हुनुहुन्छ, हाम्रो सुजना बहिनी अहिले पोर्चुगलमा छन्। म मलेसियाबाट आएपछि सुजना बहिनीले के भन्यो भने, हामीलाई त टेन्सन थियो, हाम्रो दाइ पनि अब पहिल्यै सङ्गति नजाने मान्छे हो गाउँमा हुँदा, अब यहाँ आए पनि नजाने नै होला लाग्थ्यो अरे। तर म त आएको दिन पहिलो दिनदेखि नै अगाडि खडा हुन थालेको, पछाडि फर्केर हेर्नु परेको छैन। प्रभुलाई धन्यवाद, आमेन। अनि मम्मीले जहिले प्रार्थना गर्नु भने जेठा छोरो सङ्गतिमा जाँदैन, प्रार्थना प्रार्थना प्रार्थनाको प्रत्युत्तर पनि हो। प्रभुले त्यो समय दिनुभयो, विभिन्न कारणले बदलिने अवसर मैले पनि पाएँ, होइन? त्यही कारणले गर्दाखेरि कति कुराहरू हामीले के भन्छ अलग नभइकन हुँदैन, एकै ठाउँ जोडिराखेर हुँदैन। अनि यहाँनिर अर्को कुरा चाहिँ माथि यो बुद्धिको श्रेष्ठताको शीर्षकमा हो, एउटालाई पक्रिराख्नु अर्कोलाई नछोड्नु भन्छ। त्यसमा चाहिँ के छ भने हामी व्यवसाय पनि गर्छौँ तर सङ्गति पनि छोड्दैनौँ, सङ्गति गर्छौँ व्यवसाय पनि छोड्दैनौँ। एउटालाई छोड्नु अर्कोलाई पक्रिराख्नु, होइन? के हो त, व्यवसाय गर्दै गर्दाखेरि हामी त दोकानमा हुन्छौँ नि त, अथवा बजारमा हुन्छौँ नि त, होइन? अथवा कहीँ गएको हुन्छौँ, तर हामीले पक्रिँदै गरेको के हुन्छ, सामान पक्रिँदै गऱ्यो होला, केही वस्तु बेच्दै गऱ्यो होला, तर हृदयमा के हुन्छ, परमेश्वरको वचनलाई पक्रिराखेको हुन्छ, पक्रिराखेको हुनु पऱ्यो, हो कि होइन? छोड्नु भएन, एउटालाई पक्रिनु अर्कोलाई नछोड्नु, दुवै असल भन्छ वचनले। तर फेरि के हो त, उता गर्लफ्रेन्ड पक्रिराख्नु, श्रीमतीले पनि नछोड्नु, त्यो चाहिँ मिल्दैन फेरि यस्तोमा, होइन? अथवा श्रीमतीले छोडिदिनु, गर्लफ्रेन्ड पक्रिराख्नु, त्यस्तो कुराहरू चाहिँ मिल्दैन फेरि, होइन? त्यस्तो कुराहरू चाहिँ मिल्दैन। नकारात्मक कुरा चाहिँ नकारात्मक, जहाँबाट गए पनि नकारात्मक चाहिँ उल्टो भने पनि पाल्पा पाल्पै हो, सुल्टो भने पनि पाल्पा जिल्ला पाल्पा नै हो भने जस्तो क्या, होइन? अब पाल्पालाई त कसरी चाहिँ उल्टो भन्नु त, दुइटैबाट पाल्पै जोडिन्छ अनि हो, गलत चाहिँ जहीँबाट पनि गलतै हुन्छ। त्यही कारणले गर्दाखेरि अर्को कुरा, क्रिस्चियनिटीमा धेरै समस्याहरू छ, दान बदानको कुरो के नचलाउने के चलाउने, अनि यही वचन हो, एउटालाई पक्रिराख्नु एउटालाई नछोड्नु, दुवै असल हो। जसले गर्छ आत्मसात गर्ने, सपोर्ट गर्ने, अगाडि बढ्ने, हलो अड्काएर नबस्ने। ल अर्को छ चतुर व्यवस्थापकको कुरा छ। लुका 16 अध्यायको 1 देखि 13 हामी हेर्छौँ। मेन कुरो 16:8, लुका 16 अध्यायको 1 देखि 13 सम्म सुई सुई पढ्यो भने त्यहाँनिर छ एउटा चतुर व्यवस्थापक। म कथा मात्रै भन्छु, वचन पढिँदैन, टाइम छैन। एउटा चतुर व्यवस्थापकलाई चाहिँ यानि कि म्यानेजर भनौँ न, म्यानेजर कस्तो हुन्छ, मालिकको त हुन्छ नि, होइन? आफै पनि हुनसक्छ, तर म्याक्सिमम चाहिँ यो व्यवस्थापक चाहिँ को हो त, एउटा मालिकको सम्पूर्ण धन उसलाई जिम्मा दिएको हुँदो रहेछ। अनि मालिक नभएको अवस्थामा उसले के गर्दो रहेछ, मालिकको सम्पत्ति त उडाउनु थालेछ, उसले त मोज मस्तीमा के के गर्नु थाल्यो। मालिकले थाहा पाएछ, येशू ख्रीष्टले दृष्टान्त भन्नुभएको कुरा है, मालिकले थाहा पाएछ। अनि त्यो व्यवस्थापकलाई, त्यो जिम्मेवारीलाई अथवा त्यो भण्डारीलाई भन्नुभयो, अब तिम्रो व्यवस्थापकको हिसाब यहाँ मलाई देखाऊ। अनि त्यो भण्डारी छक्कै पऱ्यो, ला अब के गर्ने, अब त मालिकले मलाई त यो कामबाट निकाल्नु भयो भने त म त कहाँ जाने, अनुहार देखाउनु म लायकको हुँदिनँ भन्छ। अनि उसले के गर्न थाल्छ, चलाक, नामै चतुर व्यवस्थापक। उसले भन्छ, तिमीलाई एउटालाई बोलाउँछ, तिमीलाई मेरो मालिकको ऋण कति छ? 3 लाख क्विन्टेल, के 3 लाख क्विन्टेल चाहिँ गहुँ, ए त्यसो भए 2 लाख 50 लेख तिम्रो तमसुकमा। अर्कोलाई बोलाएर भन्छ, तिमीलाई साहुको ऋण कति छ? मलाई 3 लाख लिटर तेल, त्यसो भए 2 लाख लिटर मात्रै लेख। उसले किन त्यसो गरेको होला? साहुको उसले त पहिला त 3 लाखै दिएको हो, 2 लाखै दिएको हो, तर किन घटाएर लेखाउन लाउँदैछ चतुर व्यवस्थापक। अनि त्यो सुनेपछि मजाको कुरा चाहिँ के भन्छ प्रभु येशूले भने, अनि त्यो सुनेर चाहिँ त्यो मालिकले चाहिँ त्यो व्यवस्थापकको तारिफ गर्नुभयो अरे, त्यो भण्डारेको कस्तो खालको तारिफ थियो है। अनि उसलाई त्यहाँ कामबाट पनि निकालिएन, के खालको नि त, मतलब त्यहाँनिर हेर्दै गयो भने तिमीहरूले चाहिँ संसारको धनहरूले चाहिँ के भन्छ मित्रहरू बनाऊ, ताकि धनहरू शेष भएर जाँदाखेरि उनीहरूले चाहिँ तिमीलाई अनन्ततामा स्वागत गरून् भन्ने कुरा रहेको छ, होइन? अनि मजाको कुरा उहाँले के भन्नुभएको छ, एउटा यहाँ सकिहालौँ। यदि उसले भनेछ अब त्यो 3 लाख लानेलाई 50 क्विन्टल घटाइदिँदा त 2 लाख 50 मात्रै भयो। अब ऊ व्यवस्थापकबाट आउट भएर गयो भने त कमसेकम के हुन्छ त, त्यो 50 घटाइदिएको मान्छेले त उसलाई त माया गर्छ, होइन? कालो मुख हुँदैन उसको, अर्कोलाई पनि घटाइदिएको छ, अनि त्यसको अंश उसले पनि लिन सक्छ, होइन? उसलाई त कमसेकम यति त घटाइदियो भन्ने त मित्रता त भयो नि त उसको, होइन? मेरो मुख कालो बनाएर म भनौँ घुमेर अथवा त्यसै बस्नुपर्ने स्थिति हुँदैन भन्ने एउटा चलाकी गरेको छ। अनि अन्त्यमा येशू ख्रीष्टले के भन्नुभएको छ भने अर्को कुरा चाहिँ, म तिमीहरूलाई भन्दछु संसारका केही व्यक्तिहरू चाहिँ ज्योतिको सन्तानभन्दा धन कमाउने मामिलामा चतुर हुन्छन् भनेर भनेको छ। अनि याद गर्नुहोस् है, सोझो सोझो विश्वासीहरूकोमा पैसा धन सम्पत्ति व्यवस्था कतिको छ होइन? खासै हुँदैन, कम कमै हुन्छ, तर अलिक धेरै हुन्छ, अलिक चलाक व्यक्तिहरूकोमा हुन्छ होइन? संसारको धनी धनी मानिसहरू कति त क्रिस्चियनै छन्, धेरै जसो यहुदीहरू पनि छन्, तर सामान्य मान्छेहरूकोमा जो सोझो सर्कलमा छन् उनीहरूकोमा त्यति साह्रो छैन। अनि संसारको धन सम्पत्ति 3 भागमा 2 भाग त धनी, केही चाहिँ नि 100-200 धनी मान्छेहरूको हातमा छ, बाँकी त्यो एक भाग चाहिँ संसारभरिको लगभग 8 अर्ब मान्छेहरूको भागमा छ, थोरै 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 क्या होइन? नेपालमा यत्रो जमिन छ, अहिले हाम्रो भागमा यति टुक्रा होइन, कोही त्यसै लडिराखेको छ, तर कसैकोमा कति छ? बिघाको बिघा, बिघाको बिघा, बिघाको त्यो के भएको त? त्यो नमिलेको कुरा होइन? त्यसै मतलब चतुर्याइले होइन, कति त अब हामी भावनामा आएर आवश्यकता अनुसार खर्च पनि गरिपठाउँछ, त्यो आवश्यकता अनुसार ठिकै पनि हो, तर सबैको बराबरी छैन होइन? ल, धन थुपार्ने ठाउँ मत्ती 6:19 र 24। अब सुन्नु मात्रै, हामी धन चाहिँ अब यहाँ मत्ती 6:19-24 अनुसार चाहिँ स्वर्गमा धन थुपार जहाँ चाहिँ किरा खिया लाग्दैन भनेको छ होइन? अनि त्यो चाहिँ कसरी थुपार्ने रहेछ भन्दाखेरि चाहिँ अघि जसरी लुका 16:8 पनि हेऱ्यौँ, 1 देखि 16 हेऱ्यौँ होइन, लुका 16:1 देखि 13 हामीले हेऱ्यौँ, त्यहाँ चाहिँ संसारको धनले चाहिँ मित्रहरू बनाऊ भनेको छ होइन? जहाँ चाहिँ जसले गर्दा चाहिँ धन सकेर गए तापनि उनीहरूले तिमीलाई अनन्ततामा स्वागत गरून् भनेर भनेको छ। त्यसको मतलब हामीसँग धनहरू छ अहिले, नहुने कुरै छैन, धेर थोरको फरक पर्छ होइन? यदि हामीले कसै गरिबलाई, दुखी असहायलाई दिएको छ भने के रहेछ, हामी चाहिँ त्यो मित्र बनाउँदै रहेछौँ होइन? जसले गर्दा चाहिँ उनीहरूले हामीलाई अनन्ततामा स्वागत गर्दछ, उनीहरूले त धन्यवाद दिन्छन्, खुसी हुन्छन्। त्यसको मतलब के हो त? त्यो एक किसिमको प्रार्थना, एउटा आशिष हो। उनीहरूको मुहारमा मुस्कान देखिनु नै हाम्रो लागि एउटा आशिष हो है। त्यही कारणले गर्दाखेरि रह्यो अब बिजनेस माइन्ड र डेडिकेटेड माइन्डको कुरा रहेको छ। अब यहाँ माथि हेऱ्यो भने त्यही अब दुईवटा, एउटै नोकरले चाहिँ दुईवटा मालिकको सेवा गर्नु सक्दैन भनेको छ। अनि सँगसँगै हेऱ्यो भने तिमीहरूले धन र परमेश्वरको सेवा गर्न सक्दैनौ भनेर भनेको छ। अब बिजनेस माइन्ड फरक कुरा हो, व्यवसाय गर्ने माइन्ड फरक हो भने प्रभुमा डेडिकेट हुने माइन्ड मन भनेको फरक हो। प्रभुमा डेडिकेट हुने मान्छे केही नहुँदाखेरि पनि प्रभुमा हुनुपर्छ। पुजारी होइन, जो पनि नियुक्त भइसकेपछि, अगुवाहरू नियुक्त भइसकेपछि त बिजनेस माइन्ड गर्नु, बिजनेस चलाउनु भनेको त फरक कुरा, बिजनेस गर्नु होइन, त्यो तरिकाले नै चल्छ। जो चाहिँ प्रभुमा डेडिकेट हुनु फरक कुरा हो, बिजनेस गर्नु फरक कुरा हो होइन। हामी चाहिँ कहिलेकाहीँ के भन्छ, चुस्त दुरुस्त हुनुपर्छ भन्नेतिर जान्छ नि त होइन। दुइटै कुरा, एउटालाई पक्रिराख्नु अर्कोलाई नछोड्नु असल कुरा हो है। ल, अब धनी युवकको कुरा, अन्तिममा सिद्धताको कुरा गरौँ ल। अस्ति पनि हामीले सुन्यौँ मत्ती 19 अध्यायको 16 देखि 24। त्यहाँनिर एउटा धनी मान्छेले भन्यो, म अनन्त जीवन पाउनलाई के गर्नुपर्छ भनेको छ। ख्रीष्ट येशूले व्यवस्थाको कुराहरू बताइदिनु भएको छ, चोरी नगर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, नलुट्नु, लोभ नगर्नु, यावत कुरा भनेपछि उसले के भन्छ, यी त सबै मैले बचपनदेखि नै पालन गरेको छु, अब के गर्नुपर्छ उपरान्त? ख्रीष्ट येशूले अझै भन्नुहुन्छ, यदि तिमी अझै सिद्ध हुन चाहन्छौ भने तिमीसँग भएको धन सम्पत्ति बेचेर गरिबहरूलाई देऊ र मेरो पछि लाग। हामी चाहिँ अब यहाँनिर एउटा we are simple right now, can we dedicate more भन्ने एउटा मैले क्वेसन राखेको छु। हामी चाहिँ साधारण छौँ, ठिक्क छौँ होइन, ब्यालेन्समा छौँ अहिले, तर के अझै हामी प्रभुमा समर्पित हुन सक्छौँ होइन? त्यो एउटा धनी युवक पनि उसँग सबै कुरा थियो, धेरै धन थियो, प्रभुमा आज्ञाकारी पनि थियो, तर उसले म अझै के गरेर चाहिँ अनन्त जीवन पाउन सक्छु, अझ कसरी म अगाडि बढ्न सक्छु भन्दाखेरि ख्रीष्ट येशूले भन्नुहुन्छ, यदि तिमी अझै सिद्ध हुन चाहन्छौ भने तिमीसँग भएका सबै कुरा बेचेर गरिबहरूलाई देऊ है। कहिलेकाहीँ के हुन्छ भने डेडिकेटेड, मैले भने नि, प्रभुमा समर्पित हुनु भनेको चाहिँ कहिलेकाहीँ सबै प्रभुलाई समर्पण गर्नु, रित्तो भएर अगाडि बढ्नु हो होइन। त्यही कारणले गर्दाखेरि हामी जहाँसम्म लाग्छ हामी साधारण छौँ, साधारण विश्वासीहरू छौँ, ठिक्क छौँ, ब्यालेन्समा छौँ। अनि यदि हामी अझै सिद्ध हुन चाहन्छौँ, त्यो पनि अप्सन चाहिँ छ हामीलाई होइन, हुने नहुने आफ्नो कुरा छ। ल, आजको वचनको भाग लगभग यति नै रहेको छ।
र बोल्दै जाँदा कति घटी कमीहरू भयो होला। मैले एउटा कुरा चाहिँ बिर्सेछु, छुट्टै छुटाउँदिनँ ल। यहाँनिर दशांशको कुरा मैले एउटा भनिने रहेछु, उपस्थिति अगाडि थियो। दशांश प्रभुलाई आदर गरेर हामी दिन्छौँ। कति समय यो कुराहरू विवादित पनि भए होइन, कति कुरो हाम्रो तौर तरिका शैलीहरू नमिल्दाखेरि एकअर्कामा चोट पुग्छ र कति कुराहरू त्यो आघात हुँदै जान्छ। मैले मेरो कुरा भन्दैछु होइन, दशांशको विषयमा भिडियोहरू बनाएर म कहिलेकाहीँ पोस्ट गर्छु, कहिलेकाहीँ केही समय भयो भने कतिपल्ट चित्त बुझेन मलाई, अनि म चाहिँ प्रभुको ल म चाहिँ मेरो नाम नभनिकन मैले श्रीमतीलाई भन्थेँ, मैले प्रभुले यति छुटाएको छु, नाम नलेखी सट्टै भेटीमा हालिदियो है। म धेरै पटक त्यसो गरेको छु। किन त्यो कतिपल्ट त्यो तौर तरिकाहरू मिल्दैन, चित्त बुझ्दैन होइन, हामी बसेर छलफल गरिँदैन। मेरो पालो पर्दा म यहाँबाट बोली पठाउँछु, पास्टर बाउको पालो पर्दा उहाँ बोली पठाउनुहुन्छ, अनि छुट्यो, अनि फेरि कहिले पालो आउँछ यहाँ हाम्रो सहकार्य त्यति नभएको कारणले गर्दाखेरि। तर दशांश दिनु गलत होइन, प्रभुले दिनु असल कुरा हो, जसले गर्दा यसपालि धेरै काम भएको छ यहाँनिर। मेरो भनाइ मेरो प्रार्थना सँगसँगै म्याच पनि भएको छ। पैसा हामी दशांश भेला पारेर एउटा ठाउँमा नराखिरहौँ, माकुराको जालो पर्ने गरी। मेरो भनाइ चाहिँ त्यो हो, काम गरिहालौँ, जोड्ने कुरो जोडिहालौँ, समाजसेवामा दिइहालौँ होइन, कुचाएर नराखौँ, गनेर नबसौँ। यसपालि कति धेरै काम भयो, पेन्टिङदेखि लिएर धेरै कुरा, किन साउन्ड सिस्टम धेरै कुरा हाम्रो कोष लगभग सकिँदैन, तर सकिँदैन, सकिनुलाई त हामी सकिनु पऱ्यो नि होइन र। हामी छौँ नि, प्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, गर्दै जाउँ, थप्दै जाउँ, त्यति हो मैले भन्ने कुरा होइन। मैले एलएफजी मिनिस्ट्रीको उदाहरण पनि दिएँ, उहाँलाई पैसा आयो टिममा, उहाँले पास्टर निरपति आफैले खानुहुन्न, त्यहाँ कोयर झुन्डहरू हुन्छ, निरन्तर सङ्गति बढाउनु त उनीहरूको भूमिका हुन्छ, उनीहरूले दिनुहुन्छ, बाँडचुँड गरिन्छ, काम गरिन्छ। अलिकति आयो, एक बोरा सिमेन्ट आयो भने उहाँहरूले लिएर काम गरिहाल्नुहुन्छ, पैसा आयो भने। त्यो हामी गरिहाल्यौँ, अगाडि बढिहाल्यौँ। योजना बनाएर गर्नुपर्ने कामहरू फरक कुरा हो। अब हाम्रो पर्मानेन्ट टोइलेट बाथरुमहरूको लागि हाम्रो प्रार्थनाहरू कुराहरू धेरै भए, प्रार्थना गरेर योजना गरेर अगाडि बढ्यो, आर्थिकहरू जुटाउँदै जाने हो, गनेर बस्ने नै होइन, भक्कु दिनुपर्छ। अनि फेरि म ब्याक भएको छु, अनि मेरो नाम कहिलेकाहीँ आउँछ होइन। अब मेरो नाम नआओस् भन्ने त हो मेरो, तर के हुनु हुँदैन, नाम आएन भने यसले दिएन भन्ने नै सम्भव समस्या त्यहाँ छ। प्रभुले त देख्नुभयो, मान्छेले देख्दैन सुन्दैन, हो कि होइन? त्यही कारणले गर्दाखेरि अहिले चाहिँ कहिलेकाहीँ मेरो नाम आउँछ, सिधा कुरा भन्नुपर्छ होइन, तितो नमिठो यस्तै हामी परिवारमा। तर प्रभुले दिनु असल कुरा हो, जसले प्रशस्त गर्छ छर्छ उसले प्रशस्तै कटनी गर्छ होइन, थोरै छर्नेले थोरै कटनी गर्छ। धेरै कुराहरू छ, व्यवस्थाहरू हामीले टोटल्ली पालना नगरे गर्नु त सकेन कसैले ऊ बेला पनि अहिले पनि, तर जति सक्छौँ जे जे सक्छौँ त्यो चाहिँ हामीले गर्दै जाने हो भन्दै चाहिँ आजको वचनलाई म यहाँनिर टुङ्गिन चाहन्छु। समय पनि सकियो, 1 2 4 5 मिनट अलिक बढी गयो, क्षमा गर्नुहोला। र यो समय हाम्रो एल्डर बुवा प्रार्थनाको लागि आउनुहुन्छ, हामी उहाँलाई पनि स्वागत गर्छौँ र तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस्, जय मसीह, धन्यवाद। God bless you all.